शिक्षक लाइसेन्सको तयारीमा रहनुहुने सम्पूर्ण सर्भिसहरूमा नमस्कार। आज हामीले शिक्षक लाइसेन्सको नमुना प्रश्नोत्तर सेट 5 लिएर आएका छौँ। आशा छ यो भिडियो यहाँहरूलाई मन पर्नेछ। यसमा हामीले जम्मा 50वटा प्रश्न समावेश गरेका छौँ। यो सेटको पहिलो नम्बरमा प्रश्न सोधिएको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म शिक्षाको डट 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 पाउने हक हुने भनिएको छ। ए नम्बरमा दिएको छ अनिवार्य हो कि, अनि बी नम्बरमा दिएको छ अनिवार्य तथा निशुल्क हो कि, त्यसपछि अनि सी नम्बरमा दिएको छ गुणस्तरीय र गुणस्तरीय शिक्षा दिएको छ, त्यसपछि अनि अर्को डी नम्बरमा दिएको छ सर्वसुलभ र अनिवार्य। अब यो प्रश्नको उत्तर कुन हुन्छ होला विचार गर्दै गर्नुहोला। अहिले भने यो प्रश्नको सही उत्तर चाहिँ आधारभूत तहसम्म चाहिँ अनिवार्य र निशुल्क गरिएको छ अहिलेको नेपालको संविधान अनुसार। त्यसपछि 2 नम्बरको प्रश्नमा सोधिएको छ, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ भनेर सोधिएको छ। यो प्रश्नको अप्सन एमा दिएको छ नेपाल सरकार, अप्सन बीमा दिएको छ शिक्षक सेवा आयोग, अप्सन सीमा दिएको छ विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डीमा दिएको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेर दिएको छ। यो प्रश्नको सही उत्तर कुन हुन्छ होला विचार गर्दै गर्नुहोला। अहिलेले भने यो प्रश्नको सही उत्तर भनेको चाहिँ शिक्षक सेवा आयोग हो। शिक्षक सेवा आयोगले चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम स्वीकृत गरेपछि लागू हुनेछ। त्यसपछि अर्को प्रश्न नम्बर 3 मा दिएको छ, साङ्केतिक भाषामा परीक्षा दिने प्रयोजनका लागि केन्द्राध्यक्षले बढीमा कति समय थप उपलब्ध गराउने सक्ने व्यवस्था रहेको छ भनेर सोधिएको छ। यो भनेको चाहिँ साङ्केतिक भाषाबाट परीक्षा दिने परीक्षार्थीलाई चाहिँ परीक्षामा कति समय थप गर्न सकिने व्यवस्था रहेको छ भनेर दिएको छ। ए नम्बरमा दिएको छ 15 मिनट, बी नम्बरमा दिएको छ 30 मिनट, सी नम्बरमा दिएको छ 1 घन्टा अनि डी नम्बरमा दिएको छ 1 घन्टा 30 मिनट। अब यो साङ्केतिक भाषाको लागि चाहिँ परीक्षामा थप समय भनेको 1 घन्टा 30 मिनट रहेको छ अथवा 1.5 घन्टा भनौँ। अनि अर्को 4 नम्बरको प्रश्न सोधिएको छ। 4 नम्बरको प्रश्नमा तलका मध्ये कुन वर्षलाई साक्षर वर्ष भनेर घोषणा गरिएको थियो भनेर सोधिएको छ। यो प्रश्नको अप्सनमा दिएको छ विक्रम सम्वत 2074 साल, विक्रम सम्वत 2075 साल, विक्रम सम्वत 2076 साल, विक्रम सम्वत 2077 साल। यो प्रश्नको सही उत्तर के हुन्छ होला विचार गर्दै गर्नुहोला। अहिलेले भने यो प्रश्नको सही उत्तर भनेको 2076 साल हो। त्यसपछि प्रश्न नम्बर 5 मा दिएको छ, शिक्षामा महिलाको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको हो भनेर सोधिएको छ। ए नम्बरमा दिएको छ युनेस्को, बी नम्बरमा युनिसेफ, त्यसपछि सी नम्बरमा वर्ल्ड ब्याङ्क, त्यसपछि डी नम्बरमा WHO ले भनेको छ। यो 5 नम्बरको सही उत्तर के हुन्छ होला यसो विचार गर्दै गर्नुहोला। अहिलेले भने यो प्रश्नको सही जवाफ भनेको युनिसेफले हो। त्यसपछि अर्को 6 नम्बरको प्रश्न सोधिएको छ, अरूको विचार दृष्टिको सूचना तथा जानकारी सक्रियतापूर्वक सुन्ने, बुझ्ने र तदनुकूल आवश्यक प्रतिक्रिया जनाउने योग्यता कस्तो प्रकारको व्यवहार कुशल सिप हो भनेर सोधिएको छ। यो सोचाइ सिप हो कि वैयक्तिक सिप हो कि अन्तर्वैयक्तिक सिप हो कि नागरिक सिप हो? यो प्रश्नको सही उत्तर भनेको चाहिँ अन्तर्वैयक्तिक सिप हो। अरूको विचार, दृष्टिकोण, सूचना तथा जानकारी सक्रियतापूर्वक सुन्ने र त्यसअनुसार व्यवहार गर्ने चाहिँ यो अन्तर्वैयक्तिक सिप हो। अनि प्रश्न नम्बर 7 मा सोधिएको छ, नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भनेर सोधिएको छ। यसको सही उत्तर भनेको चाहिँ ललितपुर हो। त्यसपछि 8 नम्बरको प्रश्नमा सोधिएको छ, तलका मध्ये कुन कार्य सिकाइ अन्तर्गत पर्दछ भनेर सोधिएको छ। अप्सन एमा गौँथलीले गुड बनाउनु, अप्सन बीमा दिएको छ आफ्नो आमा देख्दा बच्चा रुनु, त्यसपछि अनि कोही अप्सन नम्बर सीमा दिएको छ ठुलो आवाज सुन्दा झस्किनु, त्यसपछि अनि अप्सन डीमा दिएको छ मोटरसाइकल चलाउनु। यो प्रश्नको सही जवाफ भनेको चाहिँ अप्सन डीमा रहेको छ मोटरसाइकल चलाउन सक्नु। त्यसपछि अर्को क्वेसन नम्बर 9 मा दिएको छ, निकटता र सबलीकरणद्वारा प्राणीको प्रतिक्षेप क्रियालाई कुनै स्वाभाविक अस्वाभाविक उत्तेजनासँग सम्बन्धित गराएर सिकाइ हुन्छ भन्ने मान्यता राख्ने सिकाइ सिद्धान्त कुन हो भनेर दिएको छ। यो प्रश्नको अप्सनमा दिएको छ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त। यो 9 नम्बरको प्रश्नको सही उत्तर रहेको छ शास्त्रीय सम्बन्धन सिद्धान्त। त्यसपछि अनि भोक लाग्नु कस्तो प्रेरणा हो भनेर सोधिएको छ क्वेसन नम्बर 10 मा। यो भनेको चाहिँ जन्मजात प्रेरणा हो। सजिलो प्रश्न रहेको छ। कुनै पनि त्यसपछि अनि कुनै अवस्था वस्तु तथा जसको परिस्थिति उपस्थितिले प्रतिक्रियाको दरमा प्रभावित घट्ने र बढ्ने हुन्छ त्यसलाई के भनिन्छ भनेर दिएको छ। यो भनेको चाहिँ पुनर्बल हो। यो प्रश्नको सही उत्तर 11 नम्बरको।
12 नम्बरको प्रश्नमा सोधिएको छ। 12 नम्बरको प्रश्नमा विद्यालयका सन्दर्भमा तलको कुन भनाइ सही छ भनेर दिएको छ। ए नम्बरमा विद्यालय समाजको एक सह पद्धतिको रूपमा रहेको छ। त्यसपछि अनि विद्यालय सामाजिकीकरणको एक औपचारिक निकाय हो भनेर दिएको छ। सी नम्बरमा चाहिँ विद्यालय समाजको लघु रूप हो भनेर दिएको छ। डी नम्बरमा माथिको सबै दिएको छ। यो प्रश्नको सही उत्तर पनि माथिको सबै नै हो। विद्यालय चाहिँ यो तिनटै पर्दछ त्यस कारणले। अब 13 नम्बरको प्रश्न सोधिएको छ, विद्यालय सुधार योजना SIP को स्वीकृति कसले गर्दछ भनेर दिएको छ। प्रधानाध्यापक ए नम्बरमा दिएको छ, बी नम्बरमा विवेश अध्यक्ष, सी नम्बरमा विद्यालय निरीक्षक, डी नम्बरमा शिक्षा अधिकृत स्थानीय तह भनेर दिएको छ। यो प्रश्नको सही उत्तर भनेको चाहिँ विद्यालय व्यवस्थापन समिति हो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो। प्रधानाध्यापकले बनाउने काम गर्दछ, विद्यालय व्यवस्थापन समितिले चाहिँ स्वीकृत गर्ने काम गर्दछ, शिक्षा अधिकृतले स्थानीय तहमा त पेश गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को 14 नम्बरको प्रश्नमा सोधिएको छ। 14 नम्बरको प्रश्नमा विद्यालयको काम कारबाहीहरू ऐन तथा नियमावली अनुसार भए नभएको सम्बन्धमा प्रत्येक वर्ष मूल्याङ्कन गर्न विद्यालयमा गठन गरिने सामाजिक परीक्षण समितिको सदस्य सचिव को रहने व्यवस्था छ भनेर सोधिएको छ। ए नम्बरमा दिएको छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष, बी नम्बरमा दिएको छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सी नम्बरमा दिएको छ प्रधानाध्यापक अनि डी नम्बरमा दिएको छ प्रधानाध्यापकले तोकेको सम्बन्धित विद्यालयको शिक्षक भनेर दिएको छ। यो सोसल अडिट सामाजिक परीक्षण समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ। यो प्रश्नको विचार गर्दै गर्नुहोला। अहिलेले भने यो प्रश्नको सही उत्तर भनेको चाहिँ एन्सर नम्बर डीमा रहेको छ। प्रधानाध्यापकले तोकेको सम्बन्धित विद्यालयको शिक्षक चाहिँ सामाजिक परीक्षण समितिको सदस्य सचिव रहने गर्दछ। त्यसपछि अर्को प्रश्न नम्बर 15 मा रहेको छ। प्रश्न नम्बर 15 मा शिक्षकको पेसागत व्यावसायिक दक्षता र क्षमता एवं कार्यकुशलता अभिवृद्धि गर्नलाई के भनिन्छ भनेर दिएको छ। अप्सन एमा दिएको छ शिक्षकको सक्षमता, अप्सन बीमा दिएको छ शिक्षकको पेसागत विकास, अप्सन सीमा दिएको छ समकालीन तालिम, अप्सन डीमा दिएको छ शिक्षक तालिम। यो प्रश्नको सही उत्तर के हुन्छ यसो विचार गर्दै गर्नुहोला। अहिलेले भने यो प्रश्नको सही उत्तर भनेको अप्सन बीमा रहेको छ, शिक्षकको पेसागत विकास चाहिँ यसको सही उत्तर रहेको छ। अनि 16 नम्बरको प्रश्नमा सोधिएको छ, नेपालमा पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो भनेर दिएको छ। अप्सन एमा शिक्षाशास्त्र अध्ययन गर्ने संस्थान, अप्सन बीमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन सीमा शैक्षिक जनशक्ति विकास केन्द्र, अप्सन डीमा माथिका सबै भनेर दिएको छ। यो प्रश्नको सही उत्तर के हुन्छ यसो विचार गर्दै गर्नुहोला। अहिलेले भने यो प्रश्नको सही उत्तर भनेको चाहिँ अप्सन एमा रहेको छ, शिक्षाशास्त्र अध्ययन गर्ने संस्थान चाहिँ यो पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय हो। त्यसपछि अनि 16 नम्बरको प्रश्नमा दिएको छ, 17 नम्बरको प्रश्नमा दिएको छ, शिक्षकको पेसागत विकास टिपिडी कार्यक्रम कहिलेदेखि देशभर लागू गरिएको हो भनेर दिएको छ। अप्सन एमा 66 67, बीमा चाहिँ 67 68, सीमा चाहिँ 68 69, त्यसपछि अनि अर्को दिएको छ अप्सन डीमा 64 65। यो प्रश्नको सही उत्तर रहेको छ 2066 र 67 मा चाहिँ टिपिडी तालिम चाहिँ देशभर लागू गरिएको थियो। त्यसपछि अर्को 18 नम्बरको प्रश्नमा सोधिएको छ, विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि हुन नसक्नुको कारण कुन हो भनेर दिएको छ। अप्सन एमा दिएको छ शिक्षा क्षेत्रमा पर्याप्त लगानी नहुनु, अप्सन बीमा दिएको छ निरन्तर विद्यार्थी मूल्याङ्कन व्यवहारिक बन्न नसक्नु, त्यसपछि अनि अप्सन सीमा दिएको छ पाठ्यक्रम समय सान्दर्भिक नहुनु अथवा हुन नसक्नु, माथिको सबै भनेर दिएको छ। यो प्रश्नको सही उत्तर भनेको चाहिँ माथिको सबै हो। यी सबै कारणले गर्दा चाहिँ विद्यालयको शिक्षामा गुणस्तर अभिवृद्धि हुन नसकेको हो। 19 नम्बरको प्रश्नमा सोधिएको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालयको शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुको सबैभन्दा बढी जिम्मेवार कुन पक्षलाई तोकिएको छ भनेर दिएको छ। यसमा अप्सन एमा दिएको छ सामाजिक र सांस्कृतिक पक्ष, त्यसपछि अनि बीमा दिएको छ शिक्षक विकास र व्यवस्थापन पक्ष, त्यसपछि अनि अप्सन सीमा दिएको छ भौगोलिक विकटता र गरिबी, त्यसपछि अप्सन डीमा दिएको छ राजनीतिक र आर्थिक पक्ष। यो प्रश्नको सही जवाब चाहिँ अप्सन बीमा रहेको छ, शिक्षकको विकास र व्यवस्थापन पक्ष चाहिँ बलियो नहुनु शैक्षिक गुणस्तर कम हुनुको कारण हो। त्यसपछि अर्को 20 नम्बरको प्रश्नमा सोधिएको छ, बालमैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयको कतिवटा सूचकहरू रहेका छन्? यो प्रश्नको अप्सन एमा दिएको छ 98वटा, अप्सन बीमा दिएको छ 96वटा, अप्सन सीमा दिएको छ 94वटा, अप्सन डीमा दिएको छ 92वटा। यो प्रश्नको सही उत्तर चाहिँ कुन होला विचार गर्दै गर्नुहोला। अहिलेले भने यो सही प्रश्नको सही जवाफ भनेको 94 रहेको छ अप्सन सीमा। त्यसपछि 21 नम्बरको प्रश्नमा सोधिएको छ, सुशासनको मुख्य आयाम अन्तर्गत तलको मध्ये कुन पर्दछ भनेर सोधिएको छ। यसमा त राजनीतिक आयाम पनि पर्छ, सामाजिक आयाम पनि पर्छ, नैतिक आयाम पनि पर्छ। त्यसकारणले यो प्रश्नको सही जवाफ भनेको अप्सन डीमा रहेको छ। त्यसपछि अर्को 22 नम्बरको प्रश्नमा सोधिएको छ, विकेन्द्रित शैक्षिक शासन पद्धतिको उदाहरण तलको मध्ये कुन हो भनेर सोधिएको छ। ए नम्बरमा दिएको छ शिक्षा मन्त्रालयले शैक्षिक व्यवस्थापन गर्नु। त्यसपछि बी नम्बरमा दिएको छ सामाजिक विकास मन्त्रालयले शैक्षिक व्यवस्थापन गर्नु। सी नम्बरमा दिएको छ शिक्षा विकास तथा समन्वय इकाइले शैक्षिक व्यवस्थापन गर्नु। डी नम्बरमा दिएको छ गाउँ नगरपालिकाले शैक्षिक व्यवस्थापन गर्नु। अब यो विकेन्द्रीकृत भन्ने बित्तिकै स्थानीय तहले गर्ने कुरा हो, त्यसकारणले यो प्रश्नको सही जवाफ भनेको अप्सन डीमा रहेको छ गाउँ नगरपालिकाले शैक्षिक व्यवस्थापन गर्नु। त्यसपछि अर्को दिएको छ विद्यालय प्रश्न नम्बर 23 मा चाहिँ विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार स्थानीय तहको भूमिका तलको मध्ये कुन हो भनेर दिएको छ। यसमा चाहिँ विद्यालयमा गुनासो सुनवाई समितिको लागि आवश्यक प्रतिनिधि व्यवस्था गर्ने। बी नम्बरमा दिएको छ गुनासो सुनवाई संयन्त्रबाट सिफारिस भई आएको गुनासो तथा समस्याहरूको समाधानका लागि पहल गर्ने। सी नम्बरमा दिएको छ विद्यालयको कार्यविधि अनुसार गुनासो सुनवाई संयन्त्र को तयार गरी कार्यान्वयनमा ल्याएको नल्याएको अनुगमन गरी आवश्यक निर्देशन दिने। यो विद्यालय गुनासो सुनवाई समितिमा चाहिँ स्थानीय तहको भूमिका चाहिँ यो चारैवटा रहनेछ, त्यसकारणले माथिको सबै हो। त्यसपछि अर्को रहेको छ 24 नम्बरको प्रश्नमा चाहिँ एउटा फाइलभित्र के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजन तलका लागि तयार पारिएको विषय सूचीले के भनिन्छ भनेर दिएको छ। फाइलिङ हो कि अभिलेख हो कि पञ्जिका हो कि टिप्पणी हो? यो प्रश्नको सही उत्तर भनेको चाहिँ पञ्जिका हो। त्यसपछि अर्को प्रश्न नम्बर 25मा सोधिएको छ, शिक्षकको निगरानीमा विद्यार्थीको क्रियाशीलता बढाउनु कुन बसाइ व्यवस्थापन उपयुक्त मानिन्छ? लम्बी हो कि एलाकार हो कि आकार बसाइ हो कि अर्धगोलाकार बसाइ हो? यो प्रश्नको सही जवाफ भनेको चाहिँ अर्धगोलाकार बसाइ हो। अर्धगोलाकार भनेको यसरी अर्धगोलाकार जस्तो हुन्छ, टिचर बिचमा हुन्छ अनि यहाँनिरहरू यस्तोमा स्टुडेन्टहरू हुन्छ, त्यसकारणले यसमा चाहिँ क्रियाशीलता बढाउन सकिन्छ। त्यसपछि अर्को 26 नम्बरको प्रश्नमा सोधिएको छ, कक्षा शिक्षणमा विद्यार्थीलाई प्रश्न सोधिने किन सोधिन्छ भनेर सोधिएको छ। कक्षा शिक्षणमा विद्यार्थीलाई प्रश्न किन सोधिन्छ भनेर दिएको छ। ए नम्बरमा ध्यान आकृष्ट गर्न, बी नम्बरमा कमी कमजोरी थाहा पाउन, त्यसपछि अनि सी नम्बरमा चाहिँ कक्षामा उत्प्रेरणा जगाउन, त्यसपछि अनि डी नम्बरमा दिएको छ सिकाइप्रति प्रेरित गर्न भनेर सोधिएको छ। 26 नम्बरको प्रश्न चाहिँ सिकाइप्रति प्रेरित गर्नलाई चाहिँ प्रश्न सोधिने गर्दछ। त्यसपछि अर्को 27 नम्बरको प्रश्नमा सोधिएको छ, उपचारात्मक शिक्षणले कुन पक्षलाई समेट्दछ भनेर सोधिएको छ। अप्सन एमा सोधिएको छ सिकाइमा पछि परेमा लक्षित समूह, त्यसपछि अनि नकारात्मक सोच भएका विद्यार्थी, त्यसपछि अनि विद्यार्थी सिकाइमा आत्मविश्वास कम भएको विद्यार्थी, माथिको सबै भनेर दिएको छ। 27 नम्बरको सही जवाफ भनेको चाहिँ माथिको सबै हो। यो सबै कुरालाई चाहिँ समेट्दछ यो उपचारात्मक शिक्षणले। त्यसपछि अर्को रहेको छ 28 नम्बरमा चाहिँ कक्षा कोठाको भौतिक व्यवस्थापन तलको मध्ये कुन पर्दैन भनेको छ। शैक्षिक सामग्रीको व्यवस्थापन पर्दैन कि, अनि त्यसपछि समूह कार्य गर्ने ठाउँ र फर्निचरको व्यवस्थापन पर्दैन कि, फर्निचर कालोपाटीको व्यवस्थापन पर्दैन कि, विद्यार्थीको उमेर क्षमता अभिरुचिको आधारमा कक्षा कोठा व्यवस्थापन पर्दैन भन्ने कुरामा दिएको छ। यो 28 नम्बरमा चाहिँ सही उत्तर भनेको चाहिँ डी नम्बरको रहेको छ। विद्यार्थीको उमेर क्षमता र अभिरुचिका आधारमा कक्षा कोठा व्यवस्थापन भन्ने कुरा चाहिँ भौतिक व्यवस्थापन अन्तर्गत पर्दैन। यसै गरी 29 नम्बरको प्रश्नमा सोधिएको छ, विद्यालयमा निर्माण गरिने वार्षिक कार्यपात्रो वा वार्षिक कार्यतालिकामा तलको मध्ये कुन पर्दैन भनेर सोधिएको छ। ए नम्बरमा वार्षिक शैक्षिक कार्यक्रम, बी नम्बरमा अतिरिक्त क्रियाकलाप सम्बन्धी जानकारी, अनि सी नम्बरमा हरेक विषयका शिक्षकहरूको विषयका शिक्षण योजना र मासिक कार्यको विवरण भनेर दिएको छ। अब विद्यालयको वार्षिक कार्यपात्रोमा चाहिँ नसमेटेको कुराकानी कुन हो भने यो प्रश्नको सही जवाफ चाहिँ सी रहेको छ। हरेक विषय शिक्षकको विषयगत शिक्षण योजना चाहिँ वार्षिक कार्यपात्रमा समावेश गरिँदैन। त्यसपछि 3 नम्बरमा सोधिएको छ, नेपालमा एमजीएमएल भनेको चाहिँ मल्टी, त्यसपछि अनि यसमा चाहिँ यो एमजीएमएल को सुरुवात कहिलेबाट भएको हो भनेर सोधिएको छ। विक्रम सम्वत 2063 हो कि 64 हो कि 65 हो कि 66 हो? यो प्रश्नको सही जवाफ कुन हो विचार गर्दै गर्नुहोला। अहिलेलाई भने यो प्रश्नको सही जवाफ चाहिँ अप्सन डीमा रहेको छ। 2066 सालमा चाहिँ एमजीएमएल को सुरुवात भएको थियो। त्यसपछि अर्को दिएको छ पाठ्यक्रम 31 नम्बर, पाठ्यक्रमलाई धनको मार्गको रूपमा परिभाषित गर्ने रबर्ट उलिसको परिभाषा पाठ्यक्रमको कुन परिभाषासँग सम्बन्धित छ भनेर दिएको छ। शाब्दिक हो कि सङ्कुचित हो कि व्यापक हो कि आधुनिक हो? यो प्रश्नको सही जवाब चाहिँ अप्सन एमा दिएको छ धवान मार्ग भनेको चाहिँ पाठ्यक्रमको शाब्दिक अर्थसँग परिभाषासँग सम्बन्धित हुन्छ। त्यसपछि अर्को 32 नम्बरको प्रश्नमा सोधिएको छ, संज्ञानात्मक क्षेत्रको सबैभन्दा उच्च स्तरको तह कुन हो भनेर दिएको छ। संज्ञानात्मक क्षेत्रको सबैभन्दा उच्च स्तरको तह कुन हो भनेर सोधिएको छ। अप्सन एमा दिएको छ प्रयोग, विश्लेषण, संश्लेषण र माथिको सबै। 32 नम्बरको प्रश्नको सही जवाफ भनेको चाहिँ माथिको सबै हो। यो सबै कुरा चाहिँ उच्च स्तरको रहनेछ। त्यसपछि अनि अर्को 33 नम्बरको प्रश्नमा सोधिएको छ, पाठ्यक्रम विकास कुन नमुनालाई मिन्स एन्ड मोडेल भनिन्छ भनेर सोधिएको छ। तार्किक नमुना, चक्रिय नमुना, गतिशील नमुना र माथिको सबै भनेर दिएको छ। 33 नम्बरको सही जवाफ भनेको चाहिँ अप्सन एमा रहेको छ, तार्किक नमुनालाई चाहिँ मिन्स एन्ड मोडेल भनेर भनिन्छ। त्यसपछि अर्को 34 नम्बरको प्रश्नमा सोधिएको छ, पाठ्यक्रम विकासको सबैभन्दा पहिलो चरणमा के गरिन्छ भनेर सोधिएको छ। आवश्यकताको पहिचान गरिन्छ, नीतिगत निर्णय गरिन्छ, त्यसपछि अनि यो पाठ्यक्रम विकास गरिन्छ, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन गरिन्छ भनेर सोधिएको छ। यो प्रश्नको सही जवाफ भनेको चाहिँ पाठ्यक्रम विकासको सबैभन्दा पहिलो चरणमा चाहिँ आवश्यकताको पहिचान गर्ने गरिन्छ। त्यसपछि अर्को 35 नम्बरको प्रश्नमा सोधिएको छ, पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री र मूल्याङ्कन सम्बन्धी नीतिहरू निर्माण र निर्देशन गर्ने कार्य कसको हो भनेर सोधिएको छ। पाठ्यक्रम विकास केन्द्रको हो कि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको हो कि जनक शिक्षा सामग्री केन्द्रको हो कि नेपाल सरकारको हो? यो 35 नम्बरको सही जवाफ रहेको छ अप्सन बीमा रहेको छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको काम चाहिँ यो पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री सम्बन्धी नीति तथा निर्माण गर्ने काम गर्दछ। त्यसपछि अर्को 36 नम्बरको प्रश्न रहेको छ, स्तरीकृत परीक्षामा प्रश्नपत्र निर्माण गर्दा मुख्य रूपमा के को प्रयोग गर्नुपर्दछ भनेर सोधिएको छ। पाठ्यक्रम, विशेष पाठ्यपुस्तक, विशिष्टीकरण तालिका र शिक्षक निर्देशिका भनेर दिएको छ। 36 नम्बरको सही जवाफ भनेको चाहिँ विशिष्टीकरण तालिका हो। विशिष्टीकरण तालिकाको आधारमा प्रश्न निर्माण गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को 37 नम्बरको प्रश्नमा सोधिएको छ, कुन शिक्षण विधिको प्रयोगबाट विद्यार्थीमा लजाउने बानी हटाउन सकिन्छ भनेर सोधिएको छ। यसमा चाहिँ प्रवचन विधि, प्रयोगात्मक विधि, प्रश्नोत्तर विधि र क्षेत्र भ्रमण विधि भनेर दिएको छ। 37 नम्बरको सही जवाफ भनेको चाहिँ प्रश्नोत्तर विधि हो। प्रश्नोत्तर विधिबाट चाहिँ विद्यार्थीको लजाउने बानी हटाउन सकिन्छ। प्रश्न सोधिसकेपछि उत्तर दिनुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ उसको चाहिँ बोल्ने बानीको विकास र लजाउने बानीको विकास चाहिँ हट्दै जाने हुन्छ अथवा बोल्ने बानीको विकास हुन्छ। अनि अर्को 38 नम्बरको प्रश्नमा सोधिएको छ, विद्यार्थी सहभागितालाई सबभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो भनेर सोधिएको छ। छलफल, प्रदर्शन, समस्या समाधान र सोधखोज विधि भनेर दिएको छ। विद्यार्थीलाई चाहिँ सबैभन्दा कम महत्त्व दिने विधि भनेको कुन होला, यसो विचार गर्दै गर्नुहोला। अहिले नै भने यो सब प्रश्नको सही जवाफ भनेको प्रदर्शन विधि हो। प्रदर्शन विधिमा चाहिँ विद्यार्थी केन्द्रित विधि अलिक कम हुन्छ, यसमा शिक्षकले प्रदर्शन गर्ने, त्यस कारणले चाहिँ यो अलिकति कम महत्त्व दिने विधि हो। त्यसपछि अर्को नम्बरमा सोधिएको छ 39 नम्बरमा चाहिँ कुनै शैक्षणिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन्छन् भनेर सोधिएको छ। वर्ग शिक्षणमा हो कि मिश्रित शिक्षणमा हो कि विषय शिक्षणमा हो कि बहुवर्ग शिक्षणमा हो? यो प्रश्नको सही जवाफ भनेको चाहिँ अप्सन एमा रहेको छ। वर्ग शिक्षण अथवा कक्षा शिक्षणमा चाहिँ एउटा शिक्षक कमजोर भयो भने कक्षाको सबै विद्यार्थी कमजोर हुने गर्दछ। 40 नम्बरको प्रश्नमा सोधिएको छ, विद्यालयमा बिहान 10 बजे घन्टी लाग्दा विद्यार्थीहरू प्रार्थना स्थलमा भेला हुनु कुन सिकाइ सिद्धान्तको उदाहरण हो भनेर सोधिएको छ। यो प्रश्न चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको चाहिँ उदाहरण हो। सम्पूर्ण सर्भिसहरूमा आज प्रश्नको श्रृङ्खला यति नै रहेको छ। बाँकी प्रश्नहरूको श्रृङ्खला अर्को भिडियोमा लिएर आउने नै छु। त्यतिन्जेलसम्म यहाँहरू यस युटुब च्यानलमा जोडिनका लागि चाहिँ युटुब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। साथै भिडियोलाई मन परेमा चाहिँ लाइक र सेयर गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही सल्लाह, सुझाव र जिज्ञासा भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।